यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong. Gentra, carry calm, gift grace. Welcome to Gentra, your ultimate destinations for premium bags, stylish luggage, fashionable accessories, created gifts and much more, all under one roof.
Himalayan Sikkim premium गाईको शुद्ध दुध अनि दही अब कालेबुङको बजारमा पनि आइपुग्यो। कालेबुङको कञ्चन सिनेमा छेउ जेपी मिल्क पार्लरमा होलसेल अनि रिटेल दुवै दरमा हिमालयन सिक्किम प्रिमियम काउ मिल्कका प्रडक्टहरू उपलब्ध रहेका छन्।
कालेबुङमा फर्निचर, होम एप्लायन्सेस लगायत विभिन्न घरेलु, अफिस अनि व्यवसायको निम्ति Pratibha home care, opposite David KS, 10th Mile, Kalimpong.
नमस्ते दर्शकहरू, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर तपाईँलाई म यहाँनिर फर्चुन होटलको यस प्रेक्षागृहमा लिएर आएको छु।
बनाउनु हुँदैन कतै चाहिन्छ। र पहिला सुरु चाहिँ नेचर वाइज चाहिँ के दिएको छ।
यहाँ विशेष गरी यहाँ विभिन्न क्षेत्र, पहाडको विभिन्न क्षेत्र या भनौँ विभिन्न इलिमका क्षेत्र भनौँ या त व्यवसायको क्षेत्र भनौँ, यी सम्पूर्ण क्षेत्रहरूलाई
अब पहाडमा चाहिँ कालिम्पोङ मेन रोडबाट कतिले बनाएर सफा राखेको छ, कतिले बाली कमसेकम मैले ओभरअल एनालिसिस गर्दा टुरिस्टहरूले पहाड के मन पराएको भन्दाखेरि चाहिँ तिनीहरूलाई हिउँ चाहिन्छ, फरेस्ट चाहिन्छ, ग्रिनरी चाहिन्छ, पपुलरको चाहिन्छ त्यो।
सम्बोधन गर्न अनि यस बारेका सम्भावना अनि कठिनाइहरूमाथि विचार विमर्श गर्न भर्खर मात्र एउटा गठन भएको एउटा प्लेटफर्म या भनौँ मञ्च छ, the plus अथवा दि प्लस है।
र हामीसँग भएको नेचर, एउटा कफेरको सानो उदाहरण दिउँ। कफेरमा एउटा होमस्टे छ, कफेर नलेगाउँ होमस्टे भन्छ।
यो दि प्लसले एउटा यहाँनिर इन्टरेक्सनका कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम यस होटलमा यहाँ राखेको छ है, राखेको छ।
उसले लगातार रूपमा 3 पल्ट जस्तो तिनले बेस्ट होमस्टे, स्टेटको बेस्ट होमस्टे एवार्ड पाइसक्यो।
यो सिजन 2 हो।
र 360 डेमा उसको लगभग लगभग 250 दिन चाहिँ 100% फुल बेस्ट अकुपेन्सी रहेको छ।
पहिलोपल्ट यो अन्य जग्गामा भएका थियो भनेदेखिको दोस्रो सत्रको रूपमा यहाँनिर तपाईँको कालेबुङमा यहाँनिर राखिएको छ र यसको प्रमुख स्रोत वक्ताको रूपमा कालेबुङका विधायक रूदेन सादा लेप्चा रहेका छन् र यहाँनिर जति पनि मानिसहरू आएका छन् है, विभिन्न क्षेत्रबाट, जस्तै टुरिज्म भयो, स्पोर्ट्स भयो, सामाजिक अन्य क्षेत्रहरू भए, शिक्षा क्षेत्र भए, चालक सङ्गठनहरू भए,
त्यसको बादमा 20% प्राय प्राय सिजनमा पनि हुन्छ, नन सिजनमा पनि त्यसरी त्यहाँबाट सबभन्दा पहिला उसको हस्पिटालिटी सबै तर उसको छेउमा अनि उसको छेउबाट रुख खदाबाट 10जना महादेव, त्यही मध्ये पनि टुरिस्ट मात्र उसको हस्पिटालिटी
व्यापार वाणिज्य, होटलिङ, रेस्टुरेन्ट इत्यादि विभिन्न सङ्गठनका प्रतिनिधिहरूलाई यहाँ निम्त्याएर दि प्लसले एउटा तपाईँको यो मञ्चले है यसमा विचार विमर्श गरेर कहीँ न कहीँ यसबारेमा सार्थक एउटा
कम छ एउटा त्यो। त्यो कारणले ओभरअल इन्फ्रास्ट्रक्चर वाइज चाहिँ मैले बनाउँदैमा टुरिस्ट लोकल चाहिँ बढ्छ, मैले लोकल चाहिँ बढ्छ, तर पहाडको टुरिस्टलाई एट्र्याक्ट गर्ने हामी आफैले बनाएको इन्फ्रास्ट्रक्चरमा चाहिँ त्यति ठुलो काम गरेर लिनु सक्छ भने इन्डियाको इकोनोमी र यहाँको वातावरण सरकारको फाइनेन्सियल स्ट्रेन्थ पनि त्यति हेभी छ भन्ने कुरामा चाहिँ म सन्तोष देख्दिनँ।
परिणति ल्याउने या भनौँ एउटा सजेसन ल्याउने एउटा मञ्च बनाउने एउटा प्रयास विशेष गरी यो विशुद्ध रूपमा कालेबुङका विधायक रूदेन सादा लेप्चाको पहलमा बितेको केही दिन, हप्ता या महिनादेखिको यो प्रयास चलिरहेको छ।
यसमा तपाईँको कुरा लाई नै म अघि बढाउँ। जुन चाहिँ प्रकारले म्यानमेड अथवा हामीले नै क्रिएट गरेको भन्नुभयो, त्यसमा एउटा मैले देखेको अहिले टुरिज्मलाई एकदम सपोर्ट सिस्टम भनेको सपोर्ट धेरै गरेका छौँ लोकल हाम्रो तपाईँले उल्लेख गरेको प्याराग्लाइडिङ, यसलाई पनि त घरिघरि एडमिनिस्ट्रेसनले बन्द गर्ने कुरा भइरहेको छ।
दि प्लसले जुन यो कार्यक्रम आज पनि यहाँनिर दोस्रो सेसनको रूपमा गरेको छ र अहिले तपाईँले जति पनि देख्नुभयो, जति पनि मानिसहरू छन्, विभिन्न सेवाधर्मी या भनौँ सेवा क्षेत्रका व्यक्तित्वहरू एज अ प्रतिनिधिको रूपमा यस आजको कार्यक्रममा उपस्थित रहेका छन्।
बिचराहरू पहिला पनि त तपाईँको निकै निकै ठुलो आन्दोलनै जस्तो।
कुरामाथि चाहिँ म के भन्छु भने नि, मापदण्ड होस् भन्न चाहन्छु। आर्मी भन्ने साथै 3 फुटको मान्छेलाई पनि 10 फुटको मान्छेले पनि लिनु हुँदैन, एउटा त्यसको एउटा प्यारामिटरमा सठिक ठहरोस्। यसको बेनिफिट कालिम्पोङकै प्रसङ्गमा चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ पहिला सुरु त तपाईँको आफ्नो खत्यानको जमिन पनि हुनुपर्छ सायद। कालिम्पोङको रुरल टुरिज्म फ्लरिस भएको मुख्यतः यसै कारणले। जस्तो टी गार्डनहरू कमर्सियल बेल्ट हो, खरसाङ स्पेसली दार्जिलिङमा आउँछ भने टाउन बेस्ड, सिटी बेस्ड टुरिस्टहरू आउँछ, रुरल बेस आउँदैन। कारण उनीहरूको स्कोप अफ त्यो बढाएर लाने स्कोप छैन, कारण टी गार्डनमा एनओसीको प्रब्लम छ। वेयरएज कालिम्पोङले टुरिस्ट पाएको मुख्य कारण के हो भन्दाखेरि त्यो क्राइटेरियाभित्र छिर्छ, उसको आफ्नो जमिन छ, अनि उसले सजिलै आफ्नो एरियामा कसैको एनओसी नलिकन त्यो डेभलप गर्नु पाउँदैछ। कसो भन्दा त्यो कारणले त्यही पार्टिकुलर कुनै क्राइटेरियाले गर्दा कालिम्पोङमा अहिले हेर्नु हो भने भारतवर्षमै त्यस्तो डिस्ट्रिक्ट हो कालिम्पोङ, जसले चाहिँ सबैभन्दा बेसी, मैले गल्ती गरेन भने होमस्टेहरू बेसी भएको डिस्ट्रिक्टभित्र कालिम्पोङ, मैले रङ गरेँ। त्यसको मुख्य कारण पहाड त हो नै, पहाडले पहाड देखाउनै पर्छ। जबसम्म हाम्रो टुरिज्मलाई हेर्छ भने पहाड पहाड जस्तो लाग्नुपर्छ अनि पहाडबाट हिमाल हेर्नु पाउनुपर्छ। त्यो मुख्य कारणहरू हो। हाम्रो ठाउँहरूभन्दा दार्जिलिङबाट हिमाल राम्रो देख्छ, सिधा भन्छ, एकदमै राम्रो देख्छ। तर उनीहरूले रुरल टुरिज्मलाई अपग्रेड गर्न नसकेको चाहिँ म्याक्सिमम् त्यहाँका बेल्टहरूमा टी गार्डन छ।
जसले गर्दा उनीहरू क्राइटेरियामा नछिरेको कारणले गर्दाखेरि टी गार्डनले उनीहरूलाई एनओसी दिएन। मैले भनेको उनीहरू ठिक परोस् भन्ने थियो। कालिम्पोङमा चाहिँ त्यो क्राइटेरियाबाट छिर्दै गएकोले गर्दाखेरि कालिम्पोङको रुरल एरिया चाहिँ होमस्टे बिजनेसमा ज्यादा फ्लोरिस भएर मुख्य गएको कारण चाहिँ यो हो। यसलाई तपाईँहरूले क्राइटेरिया भन्ने कुरालाई चाहिँ जति मिनिमाइजेसन गर्यो त्यसले यसलाई बेहिसाब मात्रै बढेर आउँछ भन्ने हो।
क्याप्टन अलिक अगाडि जाउँ।
किनभने हाम्रो मानिसहरू यस्तो छ, यसको दाम लाग्यो भने मुला रोप्नै छोड्छ, सिमीको दाम लाग्यो भने साग रोप्नै छोड्छ, अन्त सबैले साग रोप्छ, फेरि सागकै प्लान्टिङ गर्छ, अनि यति साह्रो रोप्छ भोलि त्यो गाईले पनि घाँस नखाने बनाइदिन्छ। अनि सिमीको भाउ आउँछ, फेरि सिमीतिर लाग्दा नेक्स्ट टाइम फेरि सिमी यति साह्रो तल झर्छ, गाईलाई चारो दिँदा पनि नखाने बनाइदिन्छ। तिनीहरूको व्यवसायहरू चलोस् त्यसरी नै, जसरी त्यो हेरेर उसले सुरुवात गरेको छ। हरेकले त्यो प्रकारको छुट पायो भने तब के हरेक हाइटको मान्छे आर्मीमा जान्छ भने उसले आफैलाई हाइट बढाउनमा किन कोसिस गर्नु? नकुदिन जान्छ भने उसलाई कुदाएर किन उसलाई स्पोर्ट्सम्यान जस्तो आर्मी बनाउनु? क्राइटेरिया होस्, क्राइटेरिया राख्नुपर्छ। क्राइटेरिया लेस गऱ्यो भने हाम्रो मान्छे केयरलेस हुन्छ। क्राइटेरियाभित्र छिर्नुको लागि उसले आफैलाई पनि करेक्ट गर्नुपर्छ। म चाहिँ यसो भन्छु, म चाहिँ किनभने सिस्टमलाई अपडेट गर्नुपर्छ भने क्राइटेरिया हुनुपर्छ। यो क्राइटेरियाले कालिम्पोङलाई फाइदा दिएको छैन भन्ने कुरा होइन, क्राइटेरियाले झन् बेसी फाइदा दिएको छ। कालिम्पोङ रुरल एरियाको कारणले, खासमा एरिया बेसी भएको कारणले गर्दा तपाईँहरूले त्यसको फाइदा लिनुभएको छ। इन्टायर एरियामा हेर्नु भने यति बेसी होमस्टे लास्ट इयरसम्म त डल्लै भारतवर्षमा कालिम्पोङ मात्रै एउटा सानो डिस्ट्रिक्ट हो जसमा सबभन्दा होमस्टेहरू रेजिस्टर्ड छ। अब यहाँभन्दा अझै रेजिस्टर भयो भने एउटा कुरा त टुरिस्टको पपुलेसन इमिडिएट नबढ्ला, तर होमस्टे व्यवसाय गर्नेहरूको पपुलेसन बढेर गयो भने त्यसले काहीँ न काहीँ मैले भनेको त ज्यादातर साग रोपेर बिक्दैन बिक्दैन। त्यो कारणले गर्दा मलाई जे लाग्दछ, खैर म त्यो व्यवसायको मान्छे होइन, मैले देखेको कुरा र टेक्निकली यो साह्रै बेठिक छ भन्ने होइन, तर सहीमा त्यसको बेनिफिट नै हो। दार्जिलिङ खरसाङ जस्तो टी गार्डनहरूमा उनीहरूले होमस्टेको व्यवसाय गर्नु नपाएको टेक्निकल कारण रिजन्सहरूले, क्राइटेरिया रिजन्सहरूले गर्दा नै कालेबुङमा वाक्यमा रुरल टुरिज्म फ्लोरिस भएको मुख्य कारणको भित्र आउँछ र त्यसरी पनि स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ।
उहाँको कुरालाई तपाईँहरूले सुन्नुभयो होइन? र विशेष यो त हामीले तपाईँको होमस्टे र घरको कुरा गर्दैछौँ, रुरल होमस्टेको कुरा गर्दैछौँ। यहाँ अर्को हेलो अर्को।